पर्दाखेरि एक घन्टा लामो गर्नुहुन्छ अरे, तर त्यो होइन, छोटो मिठो गर्ने, आफूलाई मनमा लागेको कुरा भन्ने र सही।
साँच्चीकै फिल्म लाइनलाई म एकदमै माया गर्ने मान्छे हुँ। यो मिडिया लाइन त मेरो लागि एकदमै एउटा अङ्ग नै हो। त्यसले गर्दाखेरि यसलाई त म एकदमै धेरै टाइम दिन्छु भन्ने मलाई लागिरहेको छ।
सहज तरिकाले गर्दै जानेछौँ। दुःख सुख आफ्नो ठाउँमा छँदै नै छ। कलाकार हुनु आफैमा सुखद काम होइन, बहुत गाह्रो छ।
भाले बाँच्न पर्ने ठाउँमा पोथी बास्यो गाउँमा, अनेक अनेक जात्रा झिक्छ यो बाख्रेको गाउँमा। बाख्राको पहिरो बाख्राले धान खायो, यो खुशी सिरियलले गोफ्लेको झन् खायो।
जोरदार ताली। चौतारी नेपाल मिडिया प्रालीको निर्माणमा खुशी युट्युब च्यानलमा प्रत्येक सोमबार साँझ 7 बजे प्रसारण हुँदै आइरहेको टेलिश्रृङ्खला खुशीको गौरवमय सयौं भाग सफलतापूर्वक पुरा भएको उपलक्ष्यमा आयोजना गरिएको कलाकार सम्मान कार्यक्रम। आयोजक हुनुहुन्छ चौतारी नेपाल मिडिया प्राली र सपोर्टेड बाईमा हुनुहुन्छ फोके नेपाल मिडिया। एकचोटि जोरदार ताली बजाइदिनु होला। र यहाँ आयोजक टिमकै कोही साथीलाई।
खुशी सिरियलले 100 दिन पुगेको दिन, आज खुसीको दिन, खुशी सिरियल 7 बजे प्रसारण हुने दिन। यो यत्रो माइकमा समातेर बोलिरहने यो अलिक गाह्रो हुन्छ है। आजसम्म हामीले यो खुशी सिरियललाई सयौँ भाग पुर्याउन सफल भयो। हाम्रो खुशी टिमलाई चाहिँ एकदमै बधाई दिनैपर्छ। अझै पनि हामी तपाईँको अझै नै 200-300 भागसम्म पुर्याउने हाम्रो योजना हो। यस चौतारी नेपाल मिडिया प्रणाली र फोके नेपाल मिडिया मार्फत चाहिँ आज सम्मान कार्यक्रम हामीले गर्दैछ। यो अलिकति यो के हो, बोल्नु पनि अलिक थोरै गाह्रो चाहिँ सजिलो हो कि है। आजको अतिथि रामप्रसाद महर्जन दाई, अनि तपाईँको चाहिँ आजको अतिथि दाईहरू हुनुहुन्छ बलराम दाई, बलराम गुरुङ, त्यसै गरी फोके नेपालको हाम्रो राजन भुजेल दाई, त्यसै गरी हाम्रो चौतारी नेपाल मिडिया प्रणालीको अध्यक्ष निरज मोक्तान दाई, त्यसै गरी वरिष्ठ कलाकार हाम्रो रमा थपलिया दिदी, त्यसै गरी हाम्रो उत्तम कोदे उत्तम अर्याल दाई, सम्पूर्ण यहाँ चाहिँ तपाईँको उपस्थित सम्पूर्ण कलाकारहरूलाई धन्यवाद। यहाँ उपस्थित भइदिनु भयो र बाहिरबाट पनि आउनु भएको छ दिदीहरू दाईहरू, उहाँहरूलाई पनि सबैलाई धन्यवाद। अब यो सिरियललाई चाहिँ धेरै नै गाह्रो साह्रो भएर पनि हामीले चाहिँ काम गरियो। बर्खा, पानी, हुरी, बतास केही नभनिकन हामी निरन्तर गइ नै रहेको छ। हामी अझै जान्छौँ। साथ सपोर्ट चाहिँ कलाकारहरूले दिनुपर्छ। के भन्ने त मैले है, कहानी नै भनिदिउँ। अब आजको दिनमा मलाई तपाईँहरूले चिन्नु भएको छैन है। म चाहिँ तपाईँहरूले देखेको जस्तो मान्छे म होइन, सत्य कुरो। म चाहिँ को हो के हो भन्दाखेरि म एक नम्बरमा के भन्छु भने म एक नम्बरमा चाहिँ व्यापारी हो। दुई नम्बरमा चाहिँ म को हो के हो भन्दाखेरि तपाईँको म पण्डित हो। तिन नम्बरमा चाहिँ को हो के हो भन्दाखेरि डक्टर हो है। अब यो मानेमा कसरी भन्नु भन्दाखेरि तपाईँहरूको अलिकति पहिला सुरुमा यो चाहिँ अलिक इन्ट्रेस्टिङ कुरा छ। पहिला सुरुमा मेरो बुवाले चाहिँ 10-10 हजार पैसा दिएर बाबु ल व्यापार गर्न जा शनिबार शनिबार भनेर भन्नुभयो। अनि शनिबारको दिनमा कान्छो भएर म 10,000 पैसा बोकेर गएको थियो पारी लिपिङ पारी। त्यो दिनमा चाहिँ हामी ठ्याक्क।
हो साउजी भन्ठानी। अनि के लाने भन्नुभयो, अनि ट्र्याक सुट, त्यो ट्र्याक सुट चाहिँ तपाईँको तल बजारमा चाहिँ 250मा पाउने रहेछ। त्यहाँ चाहिँ तपाईँको कति भन्दाखेरि 2500 भन्नुभयो। 10,000को जम्मा 4वटा ट्र्याक सुट लिएर आएँ। अनि घरमा आउँदाखेरि के भयो भन्दाखेरि अनि बुवाले भन्नुभयो, खै त तैँले सामान ल्याउनु हो त भन्नुभयो। अनि ल्याएँ बा भने, अनि 10,000को सामान यति मात्रै हो त, 10,000को कति आउँछ त बा? यो चाहिँ तपाईँको 51-52 सालतिरको कुरा हो। अनि 10,000को कति आउँछ त बा भने, अनि त्यहाँबाट एउटा पसलमा लगेर सोध्नु भएको, अब यसको चाहिँ 3,000 जति आउँछ होला भनेर चाहिँ सोच गरेको थिएँ मैले। बजारमा गएर सोद्धाखेरि त त्यसको दाम त तपाईँको 250 रहेछ, 250। ल भएन, ल चुल्लुमै डुब्यो भने चाहिँ अब के गर्ने होला त? मेरो दाइ ठुलो दाइ चाहिँ तपाईँको गङ्गापुरमा टेम्पो चलाउँथ्यो त्यतिखेर, त्यो तिन पाङ्गे टेम्पो चलाउनुहुन्थ्यो। अनि दाइकोमा आएँ, दाइ फेरि चिउरा र अन्डाको एकदम लभर, दाइले अरू केही नखाने चिउरा र अन्डा मात्रै खाएर बस्नुहुँदो रहेछ। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँबाट बाबु अब के काम गर्छ त, त्यो लाइसेन्स निकाल्ने भए निकाल, टेन्सन नलिई, म पैसा म तिर्दिन्छु भन्नुभयो। अनि मैले चाहिँ अनि थोरै यो लाइसेन्सले मैले चाहिँ दाइलाई अब अहिले दाइ अब लाइसेन्स होला, म तँ जस्तो म ड्राइभर बनिनँ नि त दाइ भनेर भने दाइ चुप लाएर बस्नुभयो। अनि के गर्ने ल भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ एकदमै मजाको कुरो हो। अनि 20,000 जति पैसा लिएर आएको थियो। अब के काम गर्छ त भनेको डक्टर काम गर्छु दाइ म भने, जम्मा पढाएछ 2 कक्षा हेर्नुहोस् डक्टर काम। अनि कसरी डक्टर काम गर्छ त तैँले भन्नुभयो। दाइ मसँग सबै सामान छ भने मैले एउटा कैँची अनि एउटा सियो अनि एउटा सानो एउटा चाहिँ डब्बामा एउटा औषधि पनि बोकेर ल्याएको थिएँ। अनि एउटा ब्यानर सानो बनाएँ। अनि त्यो चाहिँ तपाईँको टेम्पोको पछाडिपट्टि ब्यानर टाँगेर तपाईँको भिनाजुले पनि साथ दिनुभएको थियो त्यतिखेर। गङ्गापुर चोकमा आएर आधी घन्टा जति बसेँ। अनि गङ्गापुर चोकमा आधी घन्टा जति बसिसकेपछि मान्छे आएन। हेर्नुहोस्, टेबल राखेको छ, डक्टरसँग चाहिने त्यो सामान पनि छ। अनि त्यसपछि आएर तपाईँको चाहिँ बालाजीमा गएर बसेँ। त्यहाँ पनि तर म डक्टर चाहिँ फेरि छाला सम्बन्धीको डक्टर है, 2 कक्षा नपढे पनि छाला सम्बन्धीको। अनि त्यहाँ बसेँ। अनि आइसकेपछि एकजना दाइले कोठी लिएर आउनु भएको रहेछ, ए भाइ ल न मेरो यो उपचार गरिदिनु पऱ्यो भनेर भन्नुभयो। ए यस्तो त अब त म उपचार गरिदिइहाल्छु नि, तपाईँ किन टेन्सन लिनुभएको, पैसा कति लाग्छ? पैसा लाग्दैन दाइ, तपाईँलाई फ्रीमा भने। अनि तपाईँको चाहिँ मेरो सामान भनेको चाहिँ कैँची छ कि डक्टरले बोक्ने पनि यही त हो नि, अपरेसन गर्ने बेलामा होइन, च्याप पर्छ भने लट्टा काटिदिइहाल्ने कि त्यो जुन कोठीहरू हुन्छ, अनि कालो मसो दलिदिने, अनि रगतै रगत बनाएर पठाइदिने कि। अनि दाइहरू पनि डराएर अनि यो त हुँदैन हुँदैन, यो यस्तो काम गर्नु हुँदैन भनी, तर हुनु चाहिँ औषधि नै ल्याएको थिएँ। अनि त्यो
र सेयर सब्सक्राइब गरिदिनुहोस्, किनभने धेरै नै दुःख गरेको छ त्रिवेणी यहाँसम्म ल्याउन। र हामीले पहिलादेखि काम, मैले पनि काम गरेको छु त्यसमा। र सम्पूर्ण खुसीको टिमलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद र बधाई छ, किनभने यहाँहरूले गर्दाखेरि आज 100 एपिसोडमा हुन पाउनु भएको छ र पाइएका छौँ हामीले पनि। अब अरू त लामो गनखान गरेर के काम गर्ने, समय मात्रै बर्बाद। सबैलाई धन्यवाद। र कस्तो भनेदेखि अब अहिले यो खुसी सिरियल भनेको चाहिँ भर्खरको बामेसर्न लागेको बच्चा हुन्छ नि, त्यो बामेसर्न लागेको बच्चा चाहिँ यसो भस्केर उठेर हिँड्न खोज्दाखेरि लड्छ, लड्दै फेरि उठ्दै, लड्दै फेरि उठ्दै गरेर ऊ चाहिँ हिँडेर सफल हुन्छ र यहाँ हामीलाई चलबच्चाहरू हुनसक्छ। त्यस्तै छ अहिले यो त्रिवेणीको पनि उसले चाहिँ बिस्तारै अब सुरुवात गरेको छ। अब यसमा लड्दै लड्दै भस्किँदै गर्दै गर्दाखेरि एक दिन न एक दिन सफलता हासिल गर्दो रहेछ। र अहिले पनि सफलता हासिल गरेकै हो, किनभनेदेखि 100 एपिसोड पुर्याउनु भनेको सानो कुरो होइन। 100 एपिसोडसम्म उहाँले चाहिँ पुर्याउनु भयो, यसको लागि धेरै धेरै बधाई छ, धन्यवाद छ त्रिवेणीलाई र सम्पूर्ण सहकर्मीहरूलाई। यति नै भनौँ, अब धेरै त छ यो कुरालाई त सबैलाई के हो कसो भन्ने कुरो थाहा छँदैछ। हवस्, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। मान्छेहरूले के भन्छन् भने म त लामो भाषण गर्दिनँ, छोटो भाषण गर्छु, म टुङ्ग्याइहाल्छु, बेकार समय किन बर्बाद गर्नु भन्नुहुन्छ। तर गफ गर्दाखेरि 1 घन्टा लामो गर्नुहुन्छ कि। तर त्यो होइन, छोटो मिठो गर्ने, आफूलाई लागेको कुरा पनि सही हो र यसमा चाहिँ सम्पूर्ण खुसीको टिमलाई पनि बधाई छ, धन्यवाद छ। र कुबेर भाइलाई पनि धेरै सङ्घर्ष गरेर चाहिँ धेरै दुःख गर्नुभयो उहाँले, यो मलाई थाहा छ। उहाँकोमा मैले पनि खेलेको छु, त्यसले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। योभन्दा अगाडि राम्रोसँग लड्दै जानुहोस्, हिम्मत हार्नु हुँदैन। मैले भने लडेको बच्चा उठ्दै लड्दै उठ्दै लड्दै गर्दा एक दिन दौडिन्छ, त्यस्तै हो। उहाँले पनि भर्खर पाइला सार्दै हुनुहुन्छ, एक दिन दौडिन सक्नु, सफल हुनुहोस्, मेरो शुभकामना यही नै छ। हवस्, धेरै धेरै धन्यवाद।
लागेको ल्याएर मैले पनि 4-5 भाग खेल्ने मौका पाएको थिएँ। हाम्रो रमा दिदीको छोरो भनेर लठेरो ए आमा है भन्थ्यो, यही खालको थियो है, लठेरो खालको। आज हेर्दा हेर्दै 100 भाग पुगेकोमा यसमा चाहिँ मेरो अत्यन्तै मिलनसार भाइ कुबेर एकदम लड्दै उठ्दै लड्दै उठ्दै पनि हिचेर यो 100 भागसम्म ल्याउनु भने चान्चुने कुरो चाहिँ होइन। उहाँलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि सपोर्ट गर्ने टेक्निसियन दाजुभाइ तथा दिदीबहिनीहरू र कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले पनि यो 100 भागसम्म उहाँलाई सपोर्ट नगर्दै भने आज यो 100 भाग बन्दैन थियो, 100 भागसम्म आइँदैन थियो होला। त्यसैले यो खुसी नामै टाइटल हेर्नु त, जो खुसी रहन्छ त्यो सदा बाँच्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ। त्यसैले खुसी हुनु जिन्दगीमा एकदम ठुलो कुरा हो। तर मलाई खुसी टाइटलै मन परेर पनि मैले खेले हो। खुसी कतिखेर मान्छे खुसी हुन्छ, हरेक पल मान्छेहरू दुःखी, दुःखपछि सुख आउने हो, अनि हाँसोपछि आँसु भने जस्तै आँसुपछि खुसी। यो खुसी एकदम अत्यन्तै मन परेको टाइटल भएर पनि मैले त्यहाँ पनि मेरो रमा दिदी जस्तो आदरणीय सम्माननीय कलाकारसँग उहाँको छोराको रोलमा खेल्न पाएँ। र आउँदा दिनमा फेरि अझ 100 भाग होइन, 200 भाग होइन, 300 भाग होइन, हजारौँ भाग अझै पनि यो अनुसरण गर्दै जाउन्, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उत्तम अर्याल कोरी तपाईँहरूको माझ बिदा हुन्छु। नमस्कार।
तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूले निभाउनु भएका भूमिका एकदम सराहनीय छ। आउने दिनहरूमा यो खुसी सिरियलले अझै सफलताको शिखर चढोस्। सबै कलाकार मित्रहरूलाई आफ्नो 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 ठाउँबाट सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। र तपाईँहरू यहाँ जतिजना उपस्थित हुनुहुन्छ, सबै कलाकारहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र सबैभन्दा मेरो श्रीमानले कुरा गर्नुहुन्थ्यो, आज फलाना कलाकारसँग भेट भयो भन्दाखेरि मलाई एकदमै कस्तो उहाँलाई मैले चाहिँ भेट्न पाएन भनेर मलाई कस्तो अफसोस लाग्थ्यो। तर आज तपाईँहरूसँग भेट हुँदाखेरि म धेरै खुसी लागेको छ। अझ उहाँ दिदी हुनुहुन्छ, के अरे उहाँको नाम मैले बिर्सेँ, उहाँसँग भेट्ने चाहिँ मेरो यस्तो सोख थियो, आज भेट भयो, म धेरै खुसी छु। यति नै भन्न चाहन्छु सबैलाई।
जोरदार ताली बजाइदिनु होला। हाम्रो यस सिरियलको कलाकार हुनुहुन्छ। त्यसै गरी यसै सिरियलको कलाकार हाम्रो गुणाकर अधिकारीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहे मैले। गुणाकर अधिकारी, जोरदार ताली बजाइदिनु होला। जोरदार ताली बजाउनु होला। त्यसै गरी हाम्रो यस खुसी सिरियलका अर्को कलाकार हुनुहुन्छ रिता तामाङ, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहे। रिता तामाङ, जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला रिता तामाङज्यू। त्यसै गरी हाम्रो यस सिरियलको अर्को कलाकार हुनुहुन्छ जेनी शाह। मैले जेनी शाहज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। जेनी शाह। त्यसै गरी अर्को हाम्रो कलाकार हुनुहुन्छ राजन खड्का। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि मैले स्टेजमा बोलाउन चाहेँ। जोरदार ताली बजाइदिनु होला राजन खड्काको लागि। त्यसै गरी मैले अर्को कलाकारको नाम लिन चाहेँ, मिना लामाज्यू हुनुहुन्छ। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले। मिना लामा, जोरदार ताली बजाइदिनु होला मिना लामाको लागि। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो कुमार नेउपाने। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले, कुमार नेउपाने। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो दिव्य श्रेष्ठ। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले, दिव्य श्रेष्ठ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो प्रमिसा तामाङ। प्रमिसा तामाङ, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, प्रमिसा तामाङ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो बाल कलाकारको रूपमा खुशी सिरियलमा जो आफ्नो कलाकारिता देखाउँदै आउनुभएको वर्षा मोक्तान तामाङ। वर्षा मोक्तान तामाङ, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले, वर्षा मोक्तान तामाङ। त्यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ विमला तामाङ। विमला तामाङ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो मिना श्रेष्ठ। मिना श्रेष्ठज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, मिना श्रेष्ठज्यू। त्यसै गरी खुशी सिरियलको अर्को कलाकार हुनुहुन्छ हाम्रो हरि शेर्पा। हरि शेर्पाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। जोरदार ताली बजाइदिनु होला हरि शेर्पा। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो हस्तबहादुर नेपाली। उहाँलाई आफ्नो प्रशंसा पत्र लिनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, हस्तबहादुर नेपाली। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो धीरेन रसाइली। धीरेन रसाइलीलाई पनि आफ्नो प्रशंसा पत्र लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ, धीरेन रसाइली। धीरेन रसाइली। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो फुलमाया तामाङ। उहाँलाई आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, फुलमाया तामाङ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो नारायण पौडेल। नारायण पौडेलज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, नारायण पौडेलज्यू। उहाँको मिसेस आउनुभएको रहेछ, एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो जुन शाह। जुन शाहलाई पनि आफ्नो प्रशंसा पत्र लिनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, जुन शाह। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो सोमला रुम्बा। सोमला रुम्बालाई आफ्नो प्रशंसा पत्र लिनको लागि स्टेजमा बोलाउन चाहेँ, सायद उहाँ पनि हुनुहुन्न आज जस्तो छ, सोमला रुम्बा। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो पूजा तामाङ राई। पूजा तामाङ राई, उहाँ पनि हुनुहुँदो रहेछ। एकचोटि जोरदार ताली पूजा तामाङ राईको लागि। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो यशोदा श्रेष्ठ। यशोदा श्रेष्ठ।
जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ हाम्रो प्रमुख अतिथि, हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई। एउटा अन्तिम हाम्रो प्रशंसा पत्र रहेको छ कलाकार रामकुमार राईको लागि। रामकुमार राई, जोरदार ताली बजाएर स्वागत गर्नुहोला रामकुमार राई। त्यसै गरी अर्को हाम्रो कलाकार हुनुहुन्छ रामबहादुर तामाङ। रामबहादुर तामाङ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। रामबहादुर तामाङ, जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिहरूलाई। मैले पुनः पनि आफ्नी स्थायी स्थानमा हजुरहरूलाई विराजमान हुनको लागि अनुरोध गर्न चाहेँ। हाम्रो कलाकारलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम सकिएको छ। अब एउटा मन्तव्य राख्नको लागि मैले स्टेजमा आमन्त्रण।
आजसम्म यो उमेरसम्म मैले जुन जतिपय कामहरू गरेँ, मेरो घर परिवार भयो, बाहिरको मान्छेहरूले भयो, तिमीले यो काम गर्यौ, योग्य भयो भनेर चाहिँ मलाई कुनै सर्टिफिकेट दिनुभएको थिएन कि। तर आज यो जुन हाम्रो यो खुशी सिरियलको 100 भागसम्म हाम्रो यहाँ कुबेर मुक्तान सरले ल्याइदिनु भयो, दुःख सुख गरेर, धेरै सङ्घर्ष गरेर उहाँहरूलाई हामीले अब आर्थिक नसके पनि उहाँलाई जति जे हुन्छ हामीले खेलेर भए पनि सपोर्ट गर्दै यहाँसम्म ल्यायौँ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो खुशी सिरियल थियो त्यसै गरी मेरो जीवनमा खुसी छाएको छ, किनभने मैले पनि मेरो प्रतिभा देखाउन पाएको छु, केही कुरा मैले जानकारी लिन पाएको छु। र अर्को कुरो कस्तो छ भने अब मैले यो काम गरेँ भनेर आजसम्म काम गरेका योग्यताको लागि सर्टिफिकेट पाएको थिएनौँ, तर आज खुशी सिरियल खेल्दाखेरि मनबाट पनि म खुसी छु। र खुशी सिरियलको प्लस पार्ट 100 भागभन्दा पनि पार्ट 2 पनि बन्दैछ। उहाँहरूलाई हामीले हाम्रो टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। यस्तै गरी दुःख सुख गरेर अब राम्रोसँग चलाउनुहुन्छ भनेर उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मेरा मनका दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहेँ। मैले खासै केही शब्द बोल्न त जानेको छुइनँ, गल्ती गरेको छु र बोलेको छु भने हजुरले मलाई माफ गरिदिनु होला। र मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। हस् त, नमस्ते।
धन्यवाद छ सुशीला सुब्बा। कलाकार हुनुहुन्छ हाम्रो राम लिम्बू। राम लिम्बूज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन यो स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले राम लिम्बूज्यू। त्यसै गरी अर्को हाम्रो कलाकार हुनुहुन्छ मैना श्रेष्ठ। मैना श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ मैना श्रेष्ठ। त्यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ रमेश थापा। रमेश थापाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ रमेश थापाज्यू। जोरदार तालीले स्वागत गरौँ उहाँलाई रमेश थापा। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो फुलमान तामाङ। फुलमान तामाङज्यूलाई पनि उहाँ पनि हुनुहुँदो रहेनछ। धन्यवाद छ हाम्रो अतिथिज्यूहरूलाई। अहिले हामीले अर्को कलाकार हुनुहुन्छ दलबहादुर थापा मगर। दलबहादुर थापा मगरको लागि जोरदार ताली। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो सुशीला सुब्बा। सुशीला सुब्बाज्यूलाई पनि सायद उहाँ हुनुहुँदो रहेछ सुशीला सुब्बा। जोरदार ताली हाम्रो सुशीला सुब्बाजीको लागि। बिग्रिएन। धन्यवाद छ अतिथिज्यूहरूलाई। फेरि हजुरहरू आफ्नो यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। उत्तम दाई।
यहाँ आज यो प्रोग्राममा बोलाइदिनु हुने सम्पूर्ण यो टेलिसिरियल निर्माण टिमलाई र यहाँ विशेष गरी हामी बच्चा सिगान पुस्तादेखि देखिरहेको दिज्यू रमा थपलिया दिज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला अनुरोध गर्दछु। र यसै हाम्रो दाई हुनुहुन्छ र सम्पूर्ण पुराना कलाकारदेखि नयाँ कलाकार सबैजना हुनुहुन्छ। र यो विशेष गरी चाहिँ आज यो खुसी सिरियलले 100 दिन यो 100 एपिसोड मनाएको यो उपलक्ष्यमा यो प्रोग्राम गरिएको रहेछ। र यहाँनिर मलाई चाहिँ सम्झेकोमा हाम्रो कुबेर भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विशेष टिमलाई पनि मेरो एकदम हार्दिक धन्यवाद र यहाँ उपस्थित कलाकार साथीहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी फिल्म लाइनमा त म पनि लागेकै हो, लगभग 20 वर्ष त लागेको, तर फिल्म लाइनमा लाग्दाखेरि चाहिँ अलिकति रोजीरोटी बलियो हुँदैन कि भनेर फेरि म बिजनेसतिर लागेँ। कारण के हो भन्दाखेरि फिल्म लाइनमा लाग्दाखेरि चाहिँ तपाईँको एउटा लक लाग्नुपर्ने हुन्छ होइन, र साँच्चीकै कलाकार भनेर चिनियो, साँच्चीकै नायक भनेर चिनियो भने यहाँ रोजीरोटीको व्यवस्था हुन्छ। फेरि मलाई चाहिँ के डर लाग्यो भने स्ट्रगल पिरियडको मेरो जिन्दगी जान्छ कि क्या हो भनेर म चाहिँ फिल्म लाइनलाई अलिकति पार्ट अफ the एक ठाउँमा राखेर पहिला बिजनेसलाई इस्टाब्लिस गरौँ, त्यसपछि चाहिँ अनि सोख पुरा गर्नु छ भने पछि फेरि आउला भनेर बिचबिचमा मैले सिरियलहरू पनि गरेँ र नगरी हुन्न भन्ने सिरियल पनि हामी दुई चारजना साथीहरू मिलेर, अहिले यहाँ शिवहरि भाइ त हुनुहुन्न रहेछ, उहाँ म मिलेर निर्माण पनि गऱ्यौँ र विशेष भूमिकामा हामी हाम्रो दिज्यू रमा थपलिया दिज्यू नै खेल्नु भएको थियो है। त्यसले गर्दा फिल्म लाइनमा असाध्यै नै माया छ, यो लाइनमा आउनु एकदमै मन पनि थियो होइन। अब यो समयले गर्दाखेरि त्यस्तै त्यस्तै भएको कारणले गर्दा त्यति टाइम दिन सकिएन र साँच्चीकै यहाँले कतिजनाले भिडियो हेर्नु भएको छ कि छैन कि होइन, अहिले देशको लागि चाहिँ एक हिसाबले म सडकमा बसेर बोलिराखेको छु। साँच्चीकै यो देशको अवस्था परिस्थिति राम्रो भयो भने हामी सबै राम्रो हुन्छौँ। फिल्म लाइनदेखि लिएर तपाईँको चाहिँ अहिले खेलकुदको कुरा गर्नुहुन्छ भने एनपिएल भन्ने जुन सिजन सिद्धिएको छ होइन, यो एनपिएलले एक हिसाबले विश्वलाई नै चिनाउने एउटा चाहिँ धेरै ठुलो भूमिका निभाएको छ। साँच्चीकै म एउटा आह्वान चाहिँ के गर्न चाहन्छु भने मलाई कता कता एकदम चिसो लाग्छ, चित्त पनि दुख्छ होइन। साँच्चीकै कलाकार भने पनि हामी नेपाली नै हौँ, सबै कुरा हामी नेपालकै छोराछोरी हौँ होइन। र देश अलिकति रुँदै गर्दाखेरि, देशको अवस्था अलिकति राम्रो हुँदै गर्दाखेरि, नहुँदा गर्दाखेरि चाहिँ धेरै कलाकार साथीहरू आफ्नै पेसामा मात्रै आबद्ध हुनुहुन्छ होइन, र देशको लागि कहिले पनि सडकमा केही पनि बोल्नै आउनुहुन्न क्या उहाँहरू होइन। अब काम त ठिकै छ नि, म पनि बिजनेस व्यवसाय गर्नुपर्ने मान्छे, व्यवसाय गरि नै राखेको छु। फिल्म लाइनको साथीहरू फिल्म खेल्नु नै हुन्छ होइन, त्यो पनि तपाईँहरूको त्यो एउटा पेसा हो, मेरो पनि पेसा हो। तर देशलाई दुख्दै गर्दाखेरि कहिलेकाहीँ स्वतन्त्र भएर सडकमा यहाँ कलाकारहरू पनि कहिलेकाहीँ आइदिनु भयो र आवाज उठाइदिनु भयो भने साँच्चीकै म जस्तो एउटा व्यक्तिले बोल्दाखेरि 5 जनाले सुन्छ भने कलाकारले बोल्दाखेरि लाखौँ मान्छेले सुन्छ, किनभने कलाकारको त्यो पावर र त्यो शक्ति चाहिँ त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि यो कुरामा मलाई अलिकति भडास आइराखेको छ होइन, र म मिडियामा पनि बोलिराखेको हुन्छु होइन। र साँच्चीकै सत्यको पक्षमा यहाँ कुनै पनि पार्टी समातेर आउनुपर्ने छैन, यहाँ स्वतन्त्र, जसरी म स्वतन्त्र हिसाबले म आज 1.5 वर्षदेखि बालेनको पक्षमा बोलेको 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 छु है। अहिले तपाईँको चाहिँ रवि लामिछानेलाई एक कोरो हिसाबले चाहिँ राज्यले पेलेर तपाईँको प्रतिशोध जस्तो उहाँलाई कारवाही गरिराखेको छ होइन, त्यसको विषयमा पनि म बोलिराखेको छु। तर पार्टीको कुनै झोले भएर होइन, एउटा स्वतन्त्र नागरिक भएर मात्रै हो। देशमा सुशासन आउनुपर्छ। साँच्चीकै भोलि हाम्रो सिरियलहरू अहिले किन चाहिँ चलिराखेका छैनन्, जति चल्नुपर्ने, तर सौन्दर्यले भरिपूर्ण भएको यो नेपालमा तपाईँको साँच्चीकै यो सिरियल र फिल्म लाइनको कुराहरूमा मात्रै भौगोलिकले यति साथ दिएको छ। तपाईँको स्विजरल्यान्डतिर, अमेरिकातिर सबै कुरा बनावटी चिज छ, त्यहाँ सबै कृत्रिम छ, तर हामीले प्राकृतिकले दिएको यस्तो चाहिँ यो भूभाग छ, यहाँ फिल्ममा कैद गरेर हामीले विश्वभर पुर्याउन सक्यौँ भने पनि धेरै कुराहरू चाहिँ हाम्रो फिल्म लाइनबाट हुन्छ। तर यो कुराहरू अलिकति देशको अवस्था अलिकति राम्रो नभएको कारणले गर्दाखेरि पनि हामी त्यति अगाडि बढ्न सकेको छैन। त्यसै गरी आज खुशी सिरियल पनि यो 100 भागसम्म पुग्न सफल भएको छ। यसको पार्ट 2 भएर 500 भागसम्म पुगोस्, मेरो एकदम हृदयदेखि शुभकामना छ यहाँहरूलाई। र आगामी दिनहरूमा पनि साँच्चीकै फिल्म लाइनलाई म एकदमै माया गर्ने मान्छे हुँ। यो मिडिया लाइन त मेरो लागि एकदमै एउटा अङ्ग नै हो। त्यसले गर्दाखेरि यसलाई त म एकदमै धेरै म टाइम दिन्छु भन्ने मलाई लागिरहेको छ। र जसरी यहाँ सबै कलाकार साथीहरू आउनु भएको छ, एउटा राम्रो म्यासेज सहितको होइन, र कति सिरियलहरू म देखिराखेको छु होइन, अब युट्युबमा पनि हेर्छु होइन, अब त्यहाँ आउँदाखेरि पनि म्यासेज खालि दिएको हुँदैन, तपाईँको भ्युवर्सको आधारमा अलिकति विकृति विसङ्गति होइन, र सिरियललाई पनि सबै कुराको त्यो जसरी तपाईँको कन्टेन्ट बन्छ, कन्टेन्ट पनि यसो हेर्दै गर्दाखेरि त्यो कन्टेन्टले खासै वास्तविक कथा र समाजमा केही राम्रो चिज दिने खालको कन्टेन्टहरू हुँदैन। भ्युवर्स मात्रैको आधारले गर्दाखेरि नेपालको यो संस्कृतिलाई चाहिँ फेरि कतातिर लगिरहेको छ होइन, किनभने अब यहाँ टाढो टुरीको कुरा, गरिबीको कुराहरू मात्रै होइन, र झगडाहरू अलिकति चाहिने नचाहिने कुराहरू बढी त्यो फिल्ममा मिक्स गर्दाखेरि होइन, हामी साँच्चीकै अलिकति स्वच्छ स्फूर्त हिसाबले पनि कन्टेन्टलाई ल्याएर अलिकति त्यसलाई चाहिँ अलिकति दमदार हिसाबले हामीले प्रस्तुत गर्न सक्यौँ भने, किनभने हामीले हाम्रो इज्जत हामीले नै राख्ने हो। त्यसले गर्दाखेरि कन्टेन्टलाई चाहिँ अलिकति बलियो समाएर त्यसलाई चाहिँ जसरी त्यो कथाभित्र भएको पात्रहरूलाई एकदम न्यायोचित हिसाबले चाहिँ हामीले त्यो फिल्ममा चाहिँ एउटा राम्रो खालको आउटपुट दिन सक्यौँ भने चाहिँ साँच्चीकै फिल्म लाइनको धेरै राम्रो मैले भविष्य देखेको छु होइन। त्यसले गर्दाखेरि अझै पनि ठिकै छ। हिजो अजय श्रेष्ठ पनि गाउँबाट काठमाडौँ झर्दै गर्दाखेरि राजेश हमालको फिल्म हेरेकै हो, दिदीहरूको चाहिँ सिरियलहरू हामीले हेरेकै हो। त्यो गर्दाखेरि एक किसिमको जोस चाहिँ ममा पनि एकदम भयङ्करै थियो। तर यो चाहिँ कस्तो भने काम गर्दाखेरि कामको आउटपुट, म बिजनेस गर्छु भने कति फाइदा हुन्छ कति घाटा हुन्छ म नापजाप गर्छु। त्यसले गर्दाखेरि अब यो फिल्म लाइनको कुरामा चाहिँ मैले ठ्याक्कै भविष्य आकलन नै गर्न सकिनँ कि, किनभने अब आरएन सिग्देल र म अनि अहिले भन्दै गर्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो सुदर्शन थापा अनि त्यसपछि हाम्रो चाहिँ दिनेश राउत होइन, उहाँहरू जल्दो बल्दो कलाकार हुनुहुन्छ, सँगै हाम्रो एउटा ग्याङ नै हो, टिम नै हो। तर मैले के देखेँ भने साँच्चीकै धेरै साथीहरू फिल्म लाइनमा चाहिँ लाग्नु भएको छ, सिरियलमा एकदम मैले मजाले देख्छु, तर कस्तो भने प्रोपर्टीका साथ एकदम देख्दा गर्दा बाटोमा हिँड्दै गर्दाखेरि उहाँहरूको अवस्था अलिकति त्यति राम्रो देखिँदैन हेर्नुहोस् होइन, त्यही टेम्पोमा झुन्डेर हिँडिराखेको अनि त्यही साँच्चीकै भट्टी पसलमा उहाँहरूलाई देख्दै गर्दाखेरि कलाकार अलिकति दुर्लभ हुनुपर्छ, कलाकार अलिकति नदेखिएको हुनुपर्छ, कलाकारको सम्मान हुनुपर्छ छुट्टै। तर त्यो देख्दाखेरि मलाई एक किसिमको पीडा भयो र मैले 2058-59 सालमा थोरै भए पुगिसकेँ भने तपाईँको 2 भागबाट 32 भागसम्म खेल्दाखेरि त्यहाँ त्यो बेलामा नेपाल टिभी अनि कान्तिपुर अनि त्यसपछि इमेज च्यानल मात्रै थियो। तर त्यो बेलामा सतकति मेरो सिरियल आउँदाखेरि मलाई सबैजनाले अलिक धेरै चिन्नु भएको थियो, किनभने नेगेटिभ क्यारेक्टर मैले राजीव भन्ने जस्तो रोल गरेको थिएँ। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने एक दिन म गोलीबेडा किन्न जाँदै थिएँ, म आफू राजीव हुँ भन्ने पनि मैले बिर्सेको छु। म सिरियलमा पनि त्यति मलाई दिमागमा आएन र गोलीभेडा सिम्पल हिसाबले किन्दै गर्दाखेरि अनि मलाई त्यहाँ केही मान्छेहरूले भने ए यो त त्यो सिरियल खेल्ने केटो होइन, त्यो राजीव भन्ने राजीव हो। म झसङ्ग भएँ, ए साँच्ची मैले त सिरियल पनि खेलेको छु, मलाई चिन्दो रहेछ नि त मान्छे भन्ने भयो। तर जुन ठाउँमा म हुनुपर्ने थियो त्यो अलि हुनुपर्ने थिएन त्यो ठाउँमा, त्यही भएर मलाई अलिकति आफूलाई पनि गिल्टी फिल भयो होइन। कलाकार चाहिँ साँच्चीकै जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै तरिकाले चाहिँ हिँडेको हामी बाहिर दर्शकहरूलाई चाहिँ खासै राम्रो लाग्दैन, किनभने कलाकारलाई टिभीमा त्यो सुन्दरता हिसाबले एउटा बुहारी भएर एउटा चाहिँ एउटा नायक जस्तो भएर देखिएको मान्छेलाई त्यो अवस्थामा चाहिँ दर्शकले पनि देख्नु खोज्छ, तर यहाँ चाहिँ त्यस्तो छैन, त्यो सिस्टम पनि छैन। त्यसले गर्दा सबैजनाले आफ्नो चाहिँ स्ट्रगलमा छौँ। त्यसले गर्दा यसलाई पनि एकदम दुर्लभ तरिकाले एकदम एकदम बलियो सशक्त तरिकाले हामीले चाहिँ फिल्म लाइनलाई अगाडि बढायो भने साँच्चीकै अहिले त सामाजिक सञ्जालमा तपाईँको फेसबुक, टिकटक, तपाईँको चाहिँ युट्युब च्यानल होइन सबै कुरा छ। हिजोको डेटमा हाम्रो केही पनि थिएन, खालि नेपाल टिभी मात्रै थियो भने अहिले यति राम्रो सामाजिक सञ्जालको मापदण्ड छ, डिजिटल त्यत्तिकै चाहिँ अगाडि बढेर गइरहेको छ। त्यसले गर्दाखेरि यहाँले राम्रो राम्रो कन्टेन्ट लिएर त्यसलाई चाहिँ सुहाउने खालको चाहिँ हामीले लोकेसन चुज गरेर एउटा चाहिँ सानो समाजमा एक राम्रो खालको सन्देश दिने गरी हामीले सिरियल बनायो भने साँच्चीकै एकदमै यसमा भविष्य छ भनेर म देख्छु। र साँच्चीकै यहाँ जति पनि आउने दाजुभाइ, बुवा आमा सबैजना हुनुहुन्छ, देशको लागि पनि यहाँले अलिकति चिन्ता गर्नुहोला। यो देश बन्यो, यो देश चाहिँ एकदम राम्रो हिसाबले हामी जान सक्यौँ भने साँच्चीकै यो सबै काम तपाईँको यहाँ चाहिँ 52 डिग्रीको चाहिँ तातो घाममा गएर हाम्रो युवाहरू जति पनि अहिले चाहिँ खाडी मुलुकमा गएर काम गर्नु परिरहेको छ, सबै उहाँहरूलाई यहाँ फर्काउँ र हाम्रो देशमा नभएको केही पनि छैन, सबै कुराले भरिपूर्ण छ।
हामी सडकमा छौँ, यहाँको सहकार्यको लागि चाहिँ हामीले पनि आशा गरेका छौँ र कलाकार साथीहरूले पनि कहिलेकाहीँ स्वतन्त्र भएर आइदिनु होला। तपाईँलाई कसैले पनि नराम्रो भन्दैन, किनभने नेपाल आमालाई तपाईँले जसरी बचाउनुहुन्छ त्यसरी हामी अगाडि बढ्नको लागि धेरै ठुलो मद्दत पुग्छ भन्दै म चाहिँ अहिले यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो अजय श्रेष्ठज्यूलाई।
सबैजनालाई म नम्रता गर्न चाहन्छु। यस खुसी सिरियल गरिमामय 100 भाग पुरा गरेकोमा यस सिरियलका निर्माण निर्देशक तथा सम्पूर्ण कलाकारहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यसै गरी खुसी सिरियलले अझै पनि आगामी दिनहरूमा पनि राम्रो गर्दै जाओस् र हाम्रो अग्रज कलाकारज्यूहरूले भन्नुभए जस्तै गरी यो सिरियलले अझै पनि 400, 500, हजारौँ भाग पुरा भएको हेर्न चाहन्छु। र हाम्रो कुबेर दाईलाई पनि यसमा कुबेर दाईले दिनुभएको यसमा जुन उहाँको काम गरेको छ त्यो सबैलाई राम्रो मूल्याङ्कन गर्दा म उहाँहरू सबैलाई धन्यवाद तथा बधाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। सम्मान पत्र ग्रहण गरिदिनु हुन यस टेलिसिरियलका निर्माता धनबहादुर लामा मगर, धनबहादुर लामा मगर उहाँको श्रीमती हुनुहुन्छ, यो उहाँलाई सम्मान पत्र दिनुहुन मैले अजय श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी टेलिसिरियल सुरु भएदेखि बिचमा उतार चढाव आए सँगसँगै तर अहिलेको यो 100 एपिसोड पुग्दाको खण्डमा यो सिरियलको पोस्ट प्रोडक्सनको जिम्मा लिनुभएका, पोस्ट प्रोडक्सन गरेर अझै सिरियललाई ब्युटी दिनुहुने हाम्रो सम्पादनमा रहनुभएका आदरणीय श्री सुरेश श्रेष्ठज्यूलाई मैले स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सुरेश श्रेष्ठ उहाँ हाम्रो सम्पादक हुनुहुन्छ यस टेलिसिरियलको। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो यो खुसी टेलिसिरियललाई स्क्रिनमा देख्नको लागि देखाउने व्यक्ति हुनुहुन्छ उहाँ, एज अ सिनेमाटोग्राफर चाहिँ यो सिरियललाई उहाँले कन्ट्रिब्युसन गर्दै आइराख्नु भएको छ। हाम्रो निरज मोक्तान कलाकार तथा छायाङ्कनमा हुनुहुन्छ उहाँ। निरज मोक्तानज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहेँ। निरज मोक्तान। विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणका साथ यस कलाकारिता क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै विगत केही दशकदेखि विभिन्न टेलिफिल्म लेखन, निर्देशन तथा कलाकारमा अभिनय गरिसक्नु भएको तपाईँ श्री कुबेर तामाङ ज्यूलाई चौतारी नेपाल मिडिया प्रालीबाट निर्माण हुँदै आएको टेली चलचित्र खुसीको 100औं भाग पुगेको उपलक्ष्यमा यहाँले दिनुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। हाम्रो लेखन निर्देशनमा आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुहुने यो सिरियलको जन्मदाता कुबेर तामाङ आफ्नो सम्मान पत्र लिन आउँदै हुनुहुन्छ। जोरदार तालीको स्वागत गरौँ। उहाँलाई धेरै धेरै शुभकामना। 100 एपिसोड जसरी नै 200, 300, भोलि 500 अनगिन्ती एपिसोडहरू खुसी सिरियलको आगामी दिनमा पनि आउँदै जाओस्। धन्यवाद छ हाम्रो अतिथिज्यूहरूलाई। हजुरहरू फेरि पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुहोला। यस आजको कलाकार सम्मान कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो वरिष्ठ
खुसी टेलिसिरियल नाम आफैमा खुसी, हामी झनै खुसी, हेर्ने दर्शक झनै खुसी। अब यो खुसी नै खुसीको बाढीमा हामी चाहिँ बिचैमै हरायौँ र पनि यसरी सम्झेर हाम्रो बाक्रे साइला भन्नुपर्छ यतातिर उहाँलाई, बाक्रे काइला, उहाँले सम्झेर मलाई एउटा सम्मान पत्र दिनको लागि धेरै अगाडिदेखि नै मलाई फोन गरिराख्नु भएको थियो। एकदम कामको व्यस्तताको कारणले पनि म एकदमै हम्मे हम्मे गरिकन आइपुगेको छु। यहाँहरू सबैलाई शुभकामना। आदरणीय ज्यू हुनुहुन्छ हाम्रो रमा थापलियाज्यू, सबैको नाम लिइराख्दाखेरि अलि हतार पनि होला, मैले सबैलाई सम्मान गरेँ। हामीलाई कलाकार बनाइदिनु भएको छ, हाम्रो कामहरू रुचाइदिनु भएको छ। यसरी नै वर्षौँ वर्षसम्म हामीलाई टिकाइ राखिदिनु होला, माया गरिदिनु होला। हामी आफूले जानेको काम सहज तरिकाले गर्दै जानेछौँ। दुःख सुख आफ्नो ठाउँमा छँदै नै छ। कलाकार हुनु आफैमा सुखद काम होइन, बहुत गाह्रो छ। भोक तिर्खा निन्द्रा आँधी बेरी घाम पानी केही नभनिकन एउटा कलाकारले त्याग गरेको हुन्छ। यति मात्र नभई घर परिवारमा आफ्नो आफन्तहरूको चाडबाडदेखि लिएर घरका सदस्य बिरामी पर्दा मर्दा पनि हामी सुटिङमै व्यस्त हुने कारणले गर्दाखेरि कलाकारलाई इजिली नलिदिनु होला। अहिले जो जति पनि आउनु भएको छ नयाँ भाइ बहिनीहरू, उहाँहरूलाई मैले जानेको अनुभव सेयर गर्नु पर्दाखेरि अहिले एकदमै सस्तो प्रतिस्पर्धा भइरहेको छ। तै कलाकार मै कलाकार ऊ कलाकार भन्ने एउटा होडबाजी चलिरहेको छ। कलाकारितालाई पनि एउटा सम्मान गरेर कलाकारको शब्दलाई सिरोपोर गर्दै एकदमै मेहनत गरेर सिकेर जानेर बुझेर आउनुहोला भन्न चाहन्छु। यस कार्यक्रममा मलाई बोलाएर यो आफ्नो मनका कुराहरू राख्न दिनुभएकोमा कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद र शुभकामना दिँदै आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, जय नागकेशरी।
भाले बाँच्न पर्ने ठाउँमा पोथी बास्यो गाउँमा, अनेक अनेक जात्रा झिक्छ यो बाख्रेको गाउँमा। बाख्राको पहिरो बाख्राले धान खायो, यो खुसी सिरियलले गोफ्लेको झ्यान खायो। सम्पूर्ण यहाँ उपस्थित वरिष्ठ कलाकारज्यूहरू, निर्देशकज्यू, डाइरेक्टरज्यूहरू, पत्रकारज्यूहरूलाई म गोफ्ले रमेश थापाको तर्फबाट हृदयभरिको मिठो माया टक्राउँछु, स्वीकार्नु होला। यो खुसी सिरियलमा मैले 73 एपिसोडदेखि सुरु गरेँ, आज 100 एपिसोडमा यसरी सम्मान पत्रका साथ सम्पूर्ण हाम्रा वरिष्ठ कलाकारज्यूहरूबाट यतिको माया पाइन्छ भनेर मैले सोचेको थिएन। आज म धेरै खुसी छु। यही सायद म खुसी हुनको कारण यही खुसी सिरियलमै अभिनय गर्ने अवसर पाएको कारणले हो कि म धेरै खुसी छु। मलाई यो अवसर दिनुहुने हाम्रा लेखक निर्देशक कुबेर मोक्तानज्यूलाई विशेष धन्यवाद टक्राउँदछु। भन्दै विगतका दिनहरूमा हामीले भोगेका दुःख सुख, सधैँ दुःखै दुःख त भएका छैनौँ नि। कहिलेकाहीँ कुखुराको मासु भात खाएर रमाइलो पनि गरेका छौँ। सुटिङमा जाँदाखेरि दुःख पनि भयो। ती सबैलाई हामीले सामना गर्दै 100 भागसम्म हामी आइपुग्यौँ। अब आउँदो दिनहरूमा यो भन्दा राम्रा राम्रा प्रस्तुतिहरू लिएर हामी आउनेछौँ भन्ने बाचाका साथ म रमेश थापा मेरो आफ्नो शब्द अहिलेलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो तर्फबाट हार्दिक धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। जुन आजको यस कार्यक्रममा मै पहिलो कार्यकर्ता हुने अवसर पाएँ, त्यसको लागि म आत्मादेखि नै खुसी छु। हुन त म एउटा व्यावसायिक भएको कारणले गर्दा कलाकारितामा चाहिँ अलिकति त्यति म पहिलादेखि नै लाग्दैन, तर पनि कलाकारितामा चाहिँ धेरै नै चासो हुने गरेको छु। जुन आजको जुन कार्यक्रममा कलाकारहरूलाई सम्मान कार्यक्रम जुन राख्नुभयो, खुशी सिरियल सुदीप खनालले चाहिँ राख्नुभएको रहेछ, यसमा उपस्थित हुन पाएँ र हजुरहरूको जुन कार्यक्रममा समावेशी भई कार्यक्रम हेर्ने जुन यो कार्यक्रमको बारेमा विभिन्न कुराहरू बुझ्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म मेरो यही दुई शब्द यही व्यक्त गर्न बन्द गर्न चाहन्छु। धन्यवाद।
दिन आएका छौँ र सिरियल पनि भेट भएका छौँ र हामीलाई खुसी लागेको स्वाभाविक पनि कुरा हो। यस खुसी सिरियलको 100औं भाग पुरा भएको पुनित उपलक्ष्यमा आज यस हलमा विशेष कार्यक्रममा मलाई म जस्तो एउटा किसानको छोरालाई प्रमुख अतिथि बनाएर जुन हाम्रो कुबेर मोक्तानजीले अथवा यो टिमले मलाई जुन एउटा स्थान दिनुभयो, त्यसलाई म हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आजका यस कार्यक्रममा पाल्नुहुने वरिष्ठ कलाकार हाम्रो आदरणीय दिदी रमा थपलिया, त्यसै गरी रश्मि भट्टज्यू, त्यसै गरी उत्तम कुदे, त्यसै गरी अजय श्रेष्ठ भाइ र डान्समा हुनुभएका हाम्रा प्रोड्युसर बहिनी र साथसाथै सम्पूर्ण डान्समा हुनुभएका अतिथिजीवनलाई मेरो भित्र हृदयदेखि नमन गर्न चाहन्छु। नमस्कार उहाँहरूलाई। र साथसाथै यस कार्यक्रममा पाल्नुभएका हाम्रा खुसी सिरियलका सम्पूर्ण कलाकार टिमहरू र पत्रकार मित्रहरू, त्यसै गरी अन्य कलाकार क्यामेराम्यान भाइहरू, सुरेश भाइ हो, हाम्रो चाहिँ प्रसिद्ध भाइ हो, त्यसै गरी हाम्रो यस सिरियलका विशेष सुरुदेखि काम गर्ने हाम्रो कुबेर मोक्तान भाइ र अन्य सम्पूर्ण यस सिरियलका टिमका साथीहरूलाई पुनः म फेरि नमस्कार गर्न चाहन्छु। र साथै विभिन्न स्थानबाट पाल्नुभएका, विभिन्न कार्यक्रमबाट पाल्नुभएका विभिन्न अभियन्ताहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि नमस्कार गर्न चाहन्छु। नमस्कार। र पक्कै पनि भोक पनि लागिसकेको छ र कति साथीहरूले खाना पनि लागिसक्यो, पक्कै पनि स्वाभाविक कुरा हो, धेरै लामो समय कार्यक्रम हो। र सर्वप्रथम म हाम्रो कुबेर मोक्तानजीलाई म केही कुरा राख्न चाहन्छु। बिचरा कुबेर मोक्तान भन्ने कुरा मैले चाहिँ सङ्गत गरेदेखि मैले धेरै उहाँको अनुभव पाएँ। उहाँ एउटा साधारण मान्छे भए तापनि उहाँले यो सिरियललाई यति दुःख गर्नुभएको छ त्यो मलाई थाहा छ। किनभने उहाँले क्यामेरा पनि चलाउनुहुन्छ, लेख्न पनि हुन्छ, राइटर के अरे डाइरेक्सन गर्नुहुन्छ, साथसाथै भात पनि पकाउनुहुन्छ र कहिलेकाहीँ भाँडा पनि गर्नुहुन्छ। यस्तो मैले अनुभव पाएको छु। उहाँ यति मिलनसार मान्छे, यति इमान्दार मान्छे र यस्तो समयमा सयौँ भाग पुऱ्याउनु भनेको हामी जस्तो मान्छेले पनि सकिरहेको छैन, बिचमा छोड्नु परेको छ। र त्यस्तो किसिमको एउटा परिश्रम गरेर आज सयौँ भाग होला सिरियल भन्ने कुरा अब लेखनमा अथवा चाहिँ डाइरेक्सनमा अथवा कमी कमजोरी भएको हुनसक्ला, त्यसलाई चाहिँ सुधार पनि उहाँले गर्छ पक्कै पनि। हामीले त्यतिको भुल गर्नु छ र म यथार्थ कुरा भन्छु। त्यस कारण तपाईँ सबैको सहयोग चाहिन्छ, सबैको सहयोगबाट पक्कै पनि यो सिरियल धेरै माथि पुग्नेछ भन्ने मैले आशा गरेको छु। र साथसाथै यो सिरियलको अब यो 100 भाग मात्रै नभए हजारौँ भाग होस् भन्ने म हृदयदेखि शुभकामना गर्न चाहन्छु। र अर्को कुरा, अब यो सिरियलमा उहाँको मात्रै उहाँको विशेष योगदान भए तापनि धेरै साथीहरूको मैले योगदान देखेको छु। आफ्नो सक्दो क्षमता र दक्ष अनुसारको उहाँले मैले सहयोग गरेको जस्तो मलाई लाग्छ। र यो सिरियलमा मैले पनि लगभग 2-3 भागदेखि लिएर 27 भागसम्म कन्टिन्यू खेलेको छु। र मेरो पनि अब केही आफ्नो चाहिँ आफूले भ्याएको समय क्षमता भ्याएसम्म केही आफ्नो पनि लगानी गरेको छु। र साथसाथै पछि गएर फेरि अन्तिममा कति लगभग 86-87 भागमा फेरि पनि मैले खेलेको छु। र उहाँले सम्झेर मलाई प्रमुख अतिथि नबनाउनुहोस् भन्दा पनि उहाँले होइन दाइ जस्तो मान्छे बस्नुपर्छ भनेर उहाँले जुन एउटा सम्मान गर्नु त्यो म धेरै हृदयदेखि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै कुरा नगरिकन यो सम्पूर्ण भोकमा लागिसकेको हुनाले यो भाषण गर्ने ठाउँ होइन। र अर्को म एउटा अजय भाइको मैले एउटा अभियन्ताको रूपमा मैले धेरैचोटि फेसबुकमा देखेको छु, पक्कै पनि अजय भाइको कुरालाई म समर्थन गर्न देशमा पक्कै पनि अहिलेको समय परिस्थिति एकदम डामाडोल भएर आर्थिक डामाडोल भएको छ र एउटा अभिनेताको रूपमा हाम्रो अजय भाइ, हाम्रो कलाकार भाइ यस ठाउँमा लागेर हिँड्नुभएको छ र त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद। अझ उहाँको अझ प्रगति होस्, अझ उहाँले ठाउँमा गएर पुग्न बढ्न सक्ने क्षमता होस् र उहाँसँग एउटा जोस जाँगरबाट चाहिँ एउटा चाहिँ व्यक्त गर्ने खुबी पनि भएको मैले युट्युबबाट हेरेको छु। त्यसकारण सम्पूर्ण हाम्रो चाहिँ वरिष्ठ कलाकारहरू सबै दिदीहरूलाई, सबै आदरणीय दाजुभाइ तथा दिदीहरूलाई धेरै धेरै यो कार्यक्रम पाल्नु भएकोमा सम्पूर्णलाई शुभकामना र साथसाथै यो कार्यक्रमलाई सिरियललाई सम्पन्न गर्नलाई सम्पूर्ण टिम आएर यो आज कार्यक्रम सम्पन्न गर्नुभएकोमा सम्पूर्णलाई मेरो हृदयदेखि शुभकामना दिँदै मेरो सानो भनाइ यही टुङ्गाउँछु। साथसाथै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।